यो आन्दोलनको सफलता पछाडि हुनपर्ने के हो भने युवाहरूले के का विरुद्ध आवाज उठाएका हुन् भने आजको भ्रष्टाचार, आजको निरङ्कुशता, आजको नातावाद, कृपावादका विरुद्ध आवाज उठाएका हुन्।
हजुर,
र उनीहरूले यो देशमा जसरी संसदमा सांसदहरूलाई किनबेच गरेर प्रधानमन्त्री हुने र नेपाली जनताको भावना चाहिँ प्रतिबिम्बित नहुने, तर सांसदहरू नै चाहिँ सत्ता ढाल्ने र बनाउनेमा खेलमा रहने भएको कारणले यो खालको अब व्यवस्था हामीलाई काम छैन। यो 30 वर्षमा जसले देशमा ब्रह्मलुट मचाएका छन् तिनीहरूलाई हामीले आज नेपाली जनताले र त्यो चाहिँ तपाईँको शहादत प्राप्त गर्ने शहीदहरूले के चाहेका छन्, के देख्न चाहेका छन् भने ती काल कोठरीमा सडिरहेको देख्न चाहेका छन् र त्यो गर्ने स्पिरिटमा जानु पर्यो। आन्दोलन भनेको तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्न भने भन्नुहोस्, बरु हामी नेतृत्व गर्न तयार छौँ। तर यो के हो भने दर्जनौँ मानिसले बलिदानी दिएको, खरबौँको क्षति भएको यो आन्दोलनलाई तपाईँले हिस्सा फिस्सा नभई जेनजी पुस्ताका मानिसहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बरु हामी बसौँ, हामी छलफल गरौँ, हामीले आजको क्रान्तिलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति के के कुरा गर्ने भन्नेमा बरु बृहत चाहिँ तपाईँको विमर्श गरौँ। तपाईँहरूले ल्याएको क्रान्ति तपाईँहरूकै नेतृत्वमा होस्, त्यसमा हामीलाई कुनै नेतृत्व लिनु छैन, कुनै दोष जस लिनु छैन हामीलाई।
तपाईँको यो सुझाव भोलि
त्यसको फरक मतलाई अभिव्यक्त गर्ने सन्दर्भमा मान्छे स्वाभाविक रूपमा एउटा प्राकृतिक रूपमा हिंसक बन्न सक्छ, उसले तोडफोड गर्न सक्छ, उसले आगजनी गर्न सक्छ। माओवादीले चाहिँ के गुलाबको फुल बाँडेर यो व्यवस्था आयो र माओवादीले दसौँ हजार मान्छे मारेको होइन, 17,000 मान्छे मारेको होइन, 17,000 मान्छे मारेर उसको लासमाथि टेकेर आउँदै गर्दा ऊ चाहिँ क्रान्तिकारी हुने। अनि आज चाहिँ फेरि हिजो जेनजी आन्दोलनमा लागेका मान्छेलाई खोजी खोजिकन मुद्दा चलाउने, खोजी खोजिकन जेलमा कोत्ने काम भयो भने त्यो क्रान्ति सफल भयो त? एक नम्बर भनेको आजको हामीले संविधानबाट हामीले चाहेको व्यवस्था वा हामीले चाहेको अवस्था सिर्जना गर्न सकिँदैन। त्यसकारणले यो संविधान चाहिँ पुनर्लेखन हुनुपर्छ वा संविधान संशोधन हुनुपर्छ वा आजको संविधान खारेज भएर नयाँ संविधान बन्नुपर्छ।
खारेजी
यो बीचमा आन्दोलनकारी शक्तिका तर्फबाट समेत प्रतिनिधित्व हुने गरी त्यसका निम्ति मस्यौदा कमिटीहरू बन्ने, अबको संविधान संशोधनको मस्यौदाहरू चाहिँ बन्ने खालका काम आजैदेखिबाट सुरु हुनुपर्छ।
अफ गर्न पनि आउँदैन। ल आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक घटनाक्रमको लागि हामीसँग संवादको लागि हुनुहुन्छ उद्धव राज भेटवार सर। उहाँ युवा राजनीतिकर्मी, राजनीतिक विशेषज्ञ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हरेक आन्दोलनमा यहाँको महत्त्वपूर्ण भूमिका पनि थियो। यो आन्दोलनमा पनि यहाँले चाहिँ शान्तिपूर्ण आन्दोलनको लागि एउटा आफ्नो योगदान दिनुभयो। आन्दोलन पश्चात जुन अहिले घटनाक्रमहरू भएको छ, जेनजी आन्दोलन भनियो, 73 वर्षको आमा चाहिँ प्रधानमन्त्री नियुक्ति गरिएको छ होइन। मन्त्रीमण्डलहरूमा चाहिँ कसैको अहिलेसम्म फिक्स भइसकेको छैनन्। हुनुपर्ने के थियो, भएको चाहिँ के छ, अहिले भइरहेको छ के?
यसमा मूलभूत रूपमा तपाईँले भनेको जस्तै म चाहिँ जेनजी पुस्ताले जुन आन्दोलनको आह्वान गर्यो, तत्कालीन केपी ओलीको सरकारले जसरी सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचारलाई बढावा दिने, भ्रष्टाचारलाई संरक्षण दिने, नातावाद कृपावादलाई मौलाउने खालको जुन घटनाक्रमलाई निरन्तर जारी राख्यो र त्यो बीचमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइएको विरुद्ध जेनजी जन पुस्ता, जुन पुस्ता भनेको आजको इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ सबैभन्दा अगाडि छ, आर्टिफिसियल इन्टेलिजेन्ससम्म ऊ अगाडि छ, त्यो पुस्ताले एउटा परिवर्तनका निम्ति एउटा चाहिँ आह्वान गर्दै गर्दाखेरिमा मलाई के लाग्यो भने म जेनजेड पुस्ताको नभए नि म जेनवाई पुस्ताको भए पनि यो आन्दोलनलाई मैले सघाउनुपर्छ।
हजुर,
किनभने हाम्रा चाहिँ तपाईँका बाउ हजुरबाउहरूको पुस्ताले राजनीतिलाई दशकौँदेखिबाट कब्जा गरेर राखिराखेको बेलामा मेरा भाइ भतिजाको पुस्ताले आएर त्यो खोसेर हाम्रो पुस्तामा लिएर आउँछु भनेर हिम्मत गर्दै गर्दा मैले उहाँहरूलाई साथ दिनुपर्छ भन्ने लागेर मैले त्यो आन्दोलनका निम्ति वकालत गरेँ, त्यो आन्दोलनका निम्ति मैले आह्वान गरेँ र त्यो आन्दोलनमा म सक्रियताका साथ सहभागी भएँ। र त्यो आन्दोलनमा सहभागी भइसकेपछि मैले त्यसलाई आफूले कुनै पनि त्यसमा मैले आह्वान गरेँ वा म त्यसको नेताका रूपमा मैले प्रस्तुत गरेको पनि छैन र मलाई गर्नु पनि छैन, किनभने त्यो नयाँ पुस्ताले गरेको आन्दोलन हो। तर त्यो आन्दोलनको आज हामीले विश्राम गर्दै गर्दाखेरिमा र आन्दोलन र शक्ति र राज्य पक्षबीच आज सम्झौता हुँदै गर्दाखेरिमा कतै न कतै त्यो आन्दोलनको स्पिरिट अनुसार चाहिँ आज सम्झौता भएन कि भन्ने चाहिँ मलाई लाग्छ।
यो ऐतिहासिक आन्दोलनपछि आन्दोलनले लिनुपर्ने स्वरूपहरू लियो त?
होइन, आन्दोलन सफल भयो।
जस्तै तपाईँको
आन्दोलनमा चाहिँ करिब अहिलेसम्मको तथ्याङ्कमा 72 जनाले आफ्नो ज्यानको बलिदानी दिनुभएको छ र सयौँ युवाहरू घाइते अवस्थामा आज अस्पतालमा उपचार गराइराखेका छन्। उहाँहरूले एउटा जुन युद्ध, एउटा जुन क्रान्ति लड्नुभयो त्यो असाध्यै सलामयोग्य छ, त्यो अभिनन्दन योग्य छ। त्यसका निम्ति म उहाँहरूलाई अभिनन्दन गर्छु। तर आज त्यो आन्दोलनले कुनै न कुनै रूपमा आन्दोलन पछाडि त्यो आन्दोलनकारी मानिसहरू, किनभने तपाईँले आन्दोलन त त्यो जसरी युवाहरूलाई ताकी ताकी गोली हानियो त्यसपछि त यो सडकमा उत्रिएका त नेपाली जनता हुन् नि त। त्यो नेपाली जनताले चाहिँ के के को रिस त्यहाँ पोखेका थिए भने आज जुन भइरहेको भ्रष्टाचार, आजको व्यतिथि, आजको नेतातन्त्र, आजको सङ्घीयता नामको लुटतन्त्र, आजको चाहिँ के हो भने गणतन्त्र नामको यो आज जुन खालको एउटा राजनीतिक एउटा बुख्याचा देशलाई एउटा चाहिँ प्रयोगशाला जुन बनाइएको छ, त्यसका विरुद्ध चाहिँ यो सत्ताका सबै चाहिँ तपाईँका संरचनाहरू नेपाली जनताले आवेगमा आएर, आक्रोशमा आएर रगतको बदला लिनका निम्ति त्यसलाई उडाइदिएका हुन् नि त। यति ठुलो क्रान्ति, एउटा सहरी क्रान्ति, एउटा इतिहासमै चाहिँ तपाईँको दर्ज हुने खालको सहरी क्रान्ति भइसकेपछि हामीले यो संविधानलाई नै निरन्तरता दिएर या आजको यो सबै अवस्था सिर्जना गर्ने
ए भने त्यो संविधानलाई निरन्तरता दिनु गलत हो, संविधान खारेज हुनुपर्छ।
होइन, संविधानलाई तपाईँले चाहिँ अन्तरिम अवस्थामा चाहिँ शान्तिपूर्ण निकासका निम्ति, शान्तिपूर्ण सङ्क्रमणका निम्ति संविधानलाई तपाईँले कुनै न कुनै ढङ्गबाट संशोधन गरेर वा उपयोग गरेर वा नयाँ खालको अन्तरिम व्यवस्था गरेर जान सक्नुहुन्छ। तर आजको व्यवस्था
ल ल उद्धवजी, तपाईँको कुरा हुँदा जुन हिसाबको ऐतिहासिक आन्दोलनको उपलब्धि हुनुपर्ने हो, निर्णयहरू त्यो खालको आएनन् भन्ने तपाईँको मलाई आशय बुझेँ। 1, 2, 3 यो आन्दोलनको सफलता पश्चात हुनुपर्ने के के हो त त्यो भनिदिनु।
यो आन्दोलनको सफलता पछाडि हुनपर्ने के हो भने युवाहरूले के का विरुद्ध आवाज उठाएका हुन् भने आजको भ्रष्टाचार, आजको निरङ्कुशता, आजको नातावाद, कृपावादका विरुद्ध आवाज उठाएका हुन्।
हजुर,
र उनीहरूले यो देशमा जसरी संसदमा सांसदहरूलाई किनबेच गरेर प्रधानमन्त्री हुने र नेपाली जनताको भावना चाहिँ प्रतिबिम्बित नहुने, तर सांसदहरू नै चाहिँ सत्ता ढाल्ने र बनाउनेमा खेलमा रहने भएको कारणले यो खालको अब व्यवस्था हामीलाई काम छैन। हामी प्रत्यक्ष रूपमा पूर्वदेखि पश्चिमसम्मका नागरिकले भोट हालेर प्रधानमन्त्री बनाउन पाउनुपर्छ भनेर त्यो आन्दोलनमा उत्रिएको हो। तर आज हामीले यही संविधान, जुन संविधानमा यही वेस्ट मिनिस्टरियल सिस्टम छ, यही चाहिँ तपाईँको चाहिँ सांसदले प्रधानमन्त्री चयन गर्ने व्यवस्था छ, यो संविधानलाई ठिक छ, हामीले अहिले सङ्क्रमणकालका निम्ति यो संविधान प्रयोग गऱ्यौँ भनेर भन्नका निम्ति पनि त्यसका निम्ति कुनै डकुमेन्ट त चाहियो नि, त्यसका निम्ति कुनै हस्ताक्षर त हुनु पर्यो नि, राज्य पक्षसँग कुनै सम्झौता गरेको हुनु पर्यो नि। हामी यो सरकार बनाइसकेपछि संविधान संशोधन गर्छौँ वा संविधान संशोधन गरेर यसरी यसरी गर्छौँ वा अन्तरिम संविधान बनाउँछौँ वा संविधान सभाको निर्वाचन गर्छौँ वा अर्को हामीले निर्वाचन गरेर आएको शक्तिलाई हामी संविधान संशोधनका निम्ति यो मूलभूत कुरामा चाहिँ आजको क्रान्तिका तर्फबाट, किनभने क्रान्ति भनेको दिनकै हुँदैन नि, क्रान्ति भनेको तपाईँले चाहने बित्तिकै हुँदैन नि, क्रान्ति भनेको त के हो भने आवश्यकता र आकस्मिकताले युगमा कहिलेकाहीँ मात्रै त्यो खालको क्रान्ति हुन्छ। तर त्यो क्रान्तिलाई तपाईँले सफल गरिसकेपछि यो क्रान्ति निम्त्याउने आजको यो लुटतन्त्रलाई चाहिँ जोगाइराख्ने संविधानमै तपाईँ ल्याप्चे लाएर जानुभयो भने त्यो कसरी क्रान्ति भयो? त्यस कारणले यो परिवर्तन हो, यो क्रान्ति होइन। किनभने क्रान्ति भनेको चाहिँ एउटा क्रमभङ्गता हुन्छ, क्रान्तिले चाहिँ एउटा शून्यता निर्माण गर्छ र शून्यताबाट नयाँ बाटोतर्फ लिएर जान्छ। तर परिवर्तनले के गर्छ भनेर भन्दा राज्य सत्ताका एक दुईजना मान्छे परिवर्तन गर्छन्, तर के हुन्छ, प्रवृत्ति उही कायम रहन्छ, कानुन उही रहन्छ, व्यवस्था उही रहन्छ, संविधान उही रहन्छ। त्यसरी कसरी परिवर्तन आउँछ? ल मलाई भनिदिनुहोस्, आजको क्रान्तिबाट आजको परिवर्तनपछि परिवर्तन आउँछ भनेर आशा गरेर बसेका मानिसहरूले के आजको संविधानमा सुशीला कार्कीले आज सहमति जनाएर सरकार बनाउँदै गर्दाखेरिमा के अब सङ्घीयता गयो त? यो हामीलाई ऋणमा डुबाएर देशलाई दशकौंसम्म, शतकौंसम्म, जुग जुगसम्म
अनि निर्णय गर्न बाँकी होला नि, एकैचोटि सबै एक्सपेक्टेसन नगरौँ।
कसरी निर्णय गर्ने त भन्नुहोस् न। यो संविधान
संसद त विघटन भयो नि त,
संसद विघटन भएर त नयाँ चुनाव हुन्छ नि, संसद विघटन भएर तपाईँको नयाँ व्यवस्था आउँछ र यो त आवधिक निर्वाचन हुने हो नि।
संसद विघटन भएर तपाईँ खुसी हुनुहुन्न?
होइन, संसद विघटन भएर खुसी हुने नहुने भन्ने भन्दा पनि संसद विघटन गर्नका निम्ति त तपाईँको पहिला केपी ओलीले पनि गरेका थिए।
अनि यो सरकारले अझै पनि यो अन्तरिम सरकार र त्यसमध्ये पनि आन्दोलनकारीले अझै पनि गर्ने निर्णयहरू त बाँकी छ त। सबै कुराहरूमा एकैचोटि
खोइ कहाँ आछ त्यो? कहाँ आछ? कसले भनेको छ? आन्दोलनकारी शक्तिको तर्फबाट साझा शक्तिका रूपमा, आन्दोलनकारी पक्षका रूपमा हामीले 72 जना मान्छेले बलिदानी दिएको यो सङ्घर्षबाट हामीले आजको सरकारलाई घोडा टेकाएका छौँ, आजको व्यवस्थालाई घोडा टेकाएका छौँ र अब हामी यो युगीन क्रान्तिको चाहिँ उपलब्धि हासिल गर्नका निम्ति हामी राज्यसँग यो माग गर्दछौँ र यसमा हामी सहमति नभइकन हामी जाँदैनौँ भनेर भनेको र त्यसअनुसार राज्य पक्षसँग सम्झौता भएको कुन डकुमेन्ट छ? किनभने माओवादी शान्ति प्रक्रियामा आउँदा शान्ति सम्झौता गरेर आएको होइन, उसले राजनीतिक दलहरूसँग सबैलाई गणतन्त्रमा जाने सहमति गराएर आएको होइन। तर के आजको क्रान्ति गर्ने मान्छेले सङ्घीयता खारेज गर्ने कसैसँग सहमति गरेको छ?
के के कुरामा चुक्दैछ त? ल ल भन्नु त, फेरि पनि खबरदारी गरेर जो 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 अहिले यो जेनजी आन्दोलनका तपाईँको अग्रणी भूमिकामा जुन बाहिर आएका छन्, देखिएका र आएकामा फरक छन्। जो म आएका भन्दैछु, देखिएका त त्यो मिराज ढुङ्गाना भन्ने भाइ त कता छन् कता छन्, उनको खोजी भइरहेछ अहिले, होइन? जसले सुरुवात गरेका थिए आन्दोलनको नेतृत्वको सुरुवात, स्वीकृति लिने सुरुवात वा आफ्ना भनाइहरू राखेका थिए, अहिले उनी कता छन्, होइन? गर्नुपर्ने चाहिँ के के थियो त?
होइन, गर्न पर्ने के हो भनेर भन्दा आजका यत्रा युवाहरू, जेनजी पुस्ताका साथीहरू उठेर आन्दोलन मात्रै गरेनन्, प्रदर्शन मात्रै गरेनन्, त्यहाँनिर दर्जनौँ मानिसहरूले शहादत प्राप्त गरे र एउटा कहिले पनि इतिहासमा नभएको एउटा चाहिँ भनौँ न एउटा खालको सङ्घर्ष, एउटा खालको त्यो सङ्घर्षको परिणाम सिर्जना भयो। देशको सिंहदरबारदेखिबाट, देशको चाहिँ भनौँ न सर्वोच्च अदालतदेखिबाट, संसद भवनदेखिबाट लिएर कति हो कति तपाईँको सार्वजनिक सम्पत्ति र सम्पदाहरूको चाहिँ नष्ट भएको छ।
सर्वोच्चदेखि त्यो त 72 सालको भुइँचालोभन्दा बढी क्षति भएको छ अरे देशमा।
72 सालको भुइँचालोले भन्दा बढी क्षति गराएर आज हामी सम्झौतामा जाँदै गर्दा मेरो प्रश्न के छ भने मैले आज भइरहेको रूपान्तरणमा मैले कुनै प्रश्न चिन्ह उठाएको होइन। आज यो खालको केपी ओलीको सत्ता ढाल्न हामी सफल भयौँ। काङ्ग्रेस एमाले जसले चाहिँ यो देशलाई काङ्ग्रेस एमाले माओवादी लगायत राजनीतिक दलहरूले दशकौँदेखिबाट यो देशलाई लुटेर चाहिँ जसरी चुसेर सकाएका थिए ती नेताहरूमाथि व्यापक जनकारवाही चलाएको चिजमा मलाई कुनै आपत्ति छैन।
माओवादी
तर के हो भनेर भन्दाखेरिमा चाहिँ आज हामीले यति सम्पत्ति नष्ट गरेर यति जनधनको क्षति भइरहँदाखेरिमा आज हामीले प्राप्त गऱ्यौँ के त भन्दा त्यही 2072 सालको संविधान। त्यही 2072 सालको संविधानलाई व्याख्या गरेर राष्ट्रपतिले भनेका छन्, के भनेका छन्? बडो जुक्ति लाएर भन्नुभएको छ। त्यो भनेको के हो भने उहाँहरूले जुक्ति लगाइसक्नुभयो, अब फेरि सत्ता उहाँहरूको हातमा गइसक्यो, जान लागिसक्यो। निराशावादी कुरा गर्यो, नेगेटिभ कुरा गर्यो नभन्नु होला। फेरि कतिपय साथीले भन्न सक्छन् यो चाहिँ के हो भने जेनजेड आन्दोलनको चाहिँ भनौँ न विरुद्धमा बोल्यो भन्न बुझ्न सक्नुहुन्छ, त्यस्तो होइन। भन्न खोजेको के हो भने हो सुझाव दिने भनेको के हो भनेर भन्दा आज हामी यो संविधानलाई यही संवैधानिक व्यवस्थामा हामी अर्को चुनावमा जान एक सक्दैनौँ, दुई सक्दैनौँ, तिन सक्दैनौँ।
होइन, सुझाव त दिनु न उनीहरूलाई
हामीले संविधान संशोधन गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ। त्यसका निम्ति कुन ढङ्गबाट जाने भन्ने एउटा निर्क्योल आज प्रधानमन्त्री सुशीला कार्की र आन्दोलनरत पक्षले त्यो हेर्नुपर्छ। किनभनेदेखि आज हामीले आजकै राष्ट्रपतिलाई मानेर त्यही राष्ट्रपतिले चाहिँ तपाईँको प्रधानमन्त्री बनाएर जाँदै गर्दा त्यो प्रधानमन्त्रीले त गर्ने के हो भने आजकै संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको निर्वाचन गराउने हो। त्यो पनि के हो भने कुनै जनमत सङ्ग्रह होइन, त्यो आवधिक निर्वाचन गराउने हो।
भनेर संहिता खारेजी।
त्यो आवधिक निर्वाचनले आज हामीले गरेका मागहरू, आज जेनजी पुस्ताले गरेको मागहरू पुरा हुनेवाला छँदै छैन। यो कुरा बुझ्नका निम्ति म अनुरोध गर्छु, चारचोटि अध्ययन गर्नका निम्ति म अनुरोध गर्छु। किनभनेदेखि आजको आन्दोलनमा आन्दोलन गरेका, आन्दोलनमा शहादत प्राप्त गरेका, चाहिँ गोली लागेर घाइते भएका मानिसहरूप्रति उच्च सम्मान गर्दै
तपाईँले भन्न खोज्नुभयो के, जस्तै ऐतिहासिक आन्दोलनको सफलता पश्चात जब आन्दोलनकारी प्रतिनिधिहरू उपलब्धिको लागि आफ्नो एजेन्डा नपस्केर तपाईँको सम्झौतामा जान्छन्, आन्दोलनकारी अप्ठ्यारोमा पर्छन्। अब
होइन, त्यो त इतिहासमा के हुन्छ भनेर भन्नुहोला भने यदि तपाईँले गरेको आन्दोलन वा क्रान्तिले सम्पन्नता हासिल गरेन वा त्यसले सफलता हासिल गरेन भने त्यो क्रान्तिमा लागेका मान्छेहरूलाई चाहिँ राज्य सत्ताले अपराधी करार गर्छ र जेल हाल्छ, होइन? र यदि तपाईँले त्यो क्रान्ति सफल गर्नुभयो र रूपान्तरण गर्नुभयो भने चाहिँ तपाईँको व्यवस्थाले ती तपाईँलाई दशकौँदेखि सोच्नेहरूलाई जेलमा हाल्नुहुन्छ। यसमा फरक कुरा छ। त्यस कारणले अब हामीले केपी ओलीहरूलाई जेल हाल्ने कि आज जेनजी पुस्ताको चाहिँ आन्दोलनमा आउनेहरूलाई जेल हाल्ने, यो प्रश्न हो। र आज हामीले अहिले जुन ढङ्गबाट चाहिँ हामी गइराखेका छौँ, सम्झौता गरिराखेका छौँ, यसले के देखाउँछ भनेर भन्दा केपी ओलीहरू जेल जाने होइन कि जेनजी आन्दोलनमा लागेका मान्छेहरू चाहिँ जेल जाने अवस्था देखिएको छ।
अनि एउटा कुरा पनि आइसक्यो त,
त्यस कारणले क्रान्ति अधुरो भयो कि भनेको मैले कसैलाई पढाउन खोजेको होइन, जेनजी पुस्ता जान्ने सुन्ने छ।
अहिले पनि भनेर त अहिले पनि केही बिग्रेको छैन। आफ्ना अडानहरू स्पष्ट राखेर पहिले संविधान संशोधनतिर लाग्यो होइन, पुराना शक्तिहरू कुनै पनि आउने नगर्ने गरी कुनै न कुनै एउटा स्ट्यान्ड लियो।
एटलिस्ट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, आजको सङ्घीयता जस्तो पाल्नै नसकिने व्यवस्था खारेज गर्ने भन्ने कम्तीमा एक दुईवटा कुरा मलाई त मैले भन्ने गर्छु, म सङ्घीयता खारेजी तपाईँ
संहिता खारेजी, भ्रष्टहरूलाई तपाईँको कुनै पनि नो if no but सिधै जेल,
नागरिक आयोग बनाएर नागरिक आयोग, शक्तिशाली नागरिक आयोग बनाएर आजका भ्रष्टहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र तिनका आसपासमा बसेर तिनको परिक्रमा गरेर यो 30 वर्षमा जसले देशमा ब्रह्मलुट मचाएका छन् तिनीहरूलाई हामीले आज नेपाली जनताले र त्यो चाहिँ तपाईँको शहादत प्राप्त गर्ने शहीदहरूले के चाहेका छन्, के देख्न चाहेका छन् भने ती काल कोठरीमा सडिरहेको देख्न चाहेका छन्। र त्यो गर्ने स्पिरिटमा जानु पर्यो आन्दोलन भनेको। तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्न भने भन्नुहोस् बरु, हामी नेतृत्व गर्न तयार छौँ। तर यो के हो भने दर्जनौँ मानिसले बलिदानी दिएको, खरबौँको क्षति भएको यो आन्दोलनलाई तपाईँले हिस्सा फिस्सा नबनाइदिनु होला भन्ने मेरो अनुरोध छ।
सम्झौतामा नलग्नु होला।
यो सम्झौता गर्ने नै होइन। सम्झौता केमा गर्ने हो भने शान्तिपूर्ण सङ्क्रमणका निम्ति सम्झौता गर्ने हो। त्यसका निम्ति राज्य पक्षसँग हामीले मागेका विषयहरू प्रत्याभूत हुने आधारहरू खोज्ने हो। त्यो भनेको के हो भनेर भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ भन्ने कुरालाई हामीले प्रत्याभूत गर्ने हो। हामीले आजको सङ्घीयता खारेज हुन्छ भन्ने विषयलाई प्रत्याभूत गर्ने हो। आज हामीले जुन नातावाद कृपावाद मौलाइराखेको छ, जुन भ्रष्टाचार मौलाइराखेको छ, जुन नेता मात्रै धनी हुने व्यवस्था छ, त्यो व्यवस्थालाई हामी अन्त्य गर्छौँ भन्ने कुरा त्यहाँ प्रत्याभूत हुनु पर्यो। नत्र त्यो जेनजीले चाहिँ नेताका छोराछोरीमाथि घृणा गर्न किन सिकाएको? त्यसको जवाफ दिन पर्दैन। आजकै नेतातन्त्र राख्ने हो भने, आजकै नेताहरू 6 महिनापछि फेरि तपाईँको टोपी परिवर्तन गरेर आउने हो भने यो काम छैन।
होइन, जेनजी पुस्ता फेरि आफै पनि मिलेको अवस्था छैन।
यो हामी
या कतिवटा जेनजी अध्यक्ष महु मेन पनि धेरै आइरहेछन् अझै पनि।
म के भन्न चाहन्छु भने म एउटा राजनीतिकर्मी भएका हिसाबले म यो एउटा देशमा रूपान्तरण लिएर आउनुपर्छ भन्ने सपना देखेर हिँडेको मान्छे भएका कारणले म मेरा भाइ पुस्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, जेनजी पुस्ताका मानिसहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, बरु हामी बसौँ, हामी छलफल गरौँ, हामीले आजको क्रान्तिलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति के के कुरा गर्ने भन्नेमा बरु बृहत चाहिँ तपाईँको विमर्श गरौँ। तपाईँहरूले ल्याएको क्रान्ति तपाईँहरूकै नेतृत्वमा होस्, त्यसमा हामीलाई कुनै नेतृत्व लिनु छैन, कुनै दोष जस लिनु छैन हामीलाई त्यसको।
तपाईँको यो सुझाव भोलि
हामी के मात्र भन्न चाहन्छौँ भने तपाईँहरूले गरेको क्रान्ति अधुरो हुने र भोलि यिनै चाहिँ तपाईँका लुटेराहरूको राज्य सत्ता फेरि फर्किने र तपाईँहरू चाहिँ जेलको कालकोठरीमा चढिनु पर्यो भने त्यो आन्दोलनको एउटा हिस्सा भएका हिसाबले, त्यो आन्दोलनलाई प्रभोग गरेको, त्यो आन्दोलनलाई आह्वान गरेका हिसाबले त्यसले मलाई राम्रो हुँदैन, मलाई त्यसले चाहिँ चोट पुर्याउँछ भन्ने आधारमा यो म भनिरहेको छु।
तपाईँको कुरामा अलिअलि सत्यता पनि आयो। किन भन्नु न, यो भर्खरै शहीदहरूलाई 10 लाख रुपियाँ दिने अनि आन्दोलनमा आगजनी गर्नेहरूलाई त कारवाही गर्ने सम्मको निर्णय भइसक्यो अरे त।
म भनिहालेँ नि भने जब जहिले तपाईँले आन्दोलन चाहिँ वा भनौँ न क्रान्ति, रेभोल्युसन चाहिँ तपाईँको रेभोल्युसन नभएर र रेभोल्युसनरी त्यसले चाहिँ भनौँ न उद्देश्य हासिल नगरेर राज्य व्यवस्थामा नयाँ चाहिँ भनौँ न एउटा क्रान्ति गर्न सकेन भनेदेखि चाहिँ त्यो एउटा प्रोटेस्टमा मात्रै सीमित हुन्छ र त्यो प्रोटेस्टमा राज्यका सम्पत्तिहरूमाथि क्षति पुर्याउने, त्यो प्रोटेस्टमा उत्रिने मान्छेहरूलाई चाहिँ के हुन्छ भनेर भन्दा कारवाही हुन्छ र तिनीहरूलाई भए नभएका मुद्दा लगाएर तपाईँको थुनिन्छ।
त्यो राम्रो हो त, त्यो कारवाही हुनुपर्ने हो।
होइन, यस्तो म के भन्छु भने सार्वजनिक सम्पत्तिमा आगो लगाउने मानिसहरू वा आगो लगाउन उद्धत गर्ने मानिसहरू कुनै पनि दृष्टिकोणबाट त्यो ठिक चिज होइन, त्यसलाई समर्थन गर्न सकिँदैन। तर के हो भनेर भन्दाखेरिमा तर फेरि राजनीतिक क्रान्तिमा चाहिँ के हुन्छ भनेर भन्दा राजनीतिक क्रान्ति गर्दै गर्दाखेरिमा त्यहाँ क्षतिहरू हुन सक्छ। किनभनेदेखि चाहिँ तपाईँको राजनीतिले त के गर्छ भने राजनीतिक क्रान्तिमा त के हुन्छ भने मानिसहरू चाहिँ एउटा बदलाको भावना लिएर, एउटा आक्रोश लिएर, एउटा आवेग लिएर वर्षौँदेखिबाट त्यो राज्य सत्तासँग भएको रिस, राज्य सत्तासँग भएको एउटा चाहिँ भनौँ न सङ्घर्ष, एउटा चाहिँ आफ्नो फरक मतलाई अभिव्यक्त गर्ने सन्दर्भमा मान्छे स्वाभाविक रूपमा एउटा प्राकृतिक रूपमा हिंसक बन्न सक्छ, उसले तोडफोड गर्न सक्छ, उसले आगजनी गर्न सक्छ। माओवादीले चाहिँ के गुलाबको फुल बाँडेर यो व्यवस्था आयो र माओवादीले दसौँ हजार मान्छे मारेको होइन, 17,000 मान्छे मारेको होइन, 17,000 मान्छे मारेर उसको लासमाथि टेकेर आउँदै गर्दा ऊ चाहिँ क्रान्तिकारी हुने। अनि आज चाहिँ फेरि हिजो जेनजी आन्दोलनमा लागेका मान्छेलाई खोजी खोजिकन मुद्दा चलाउने, खोजी खोजिकन जेलमा कोत्ने काम भयो भने त्यो क्रान्ति सफल भयो त? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले अहिले पनि समय बिग्रिसकेको छैन।
त्यही ऐतिहासिक आन्दोलनमा सम्झौतामा नजाऊ। तपाईँ यसका अहिले जुन अग्र स्थानमा देखेका छन्, जो वार्ता टोलीमा बसेका छन्, जो सरकार गठनमा लागेका छन् परिवर्तन पछिका, उनीहरूलाई चाहिँ सम्झौतामा होइन कि अब यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नेतिर लाग।
सम्झौता पनि गर्ने, उपलब्धिलाई संस्थागत पनि गर्ने, तर मूलभूत कुराहरू, आन्दोलनका मूलभूत अडानहरू, मागहरूलाई चाहिँ के हो भनेदेखि प्रत्याभूत हुने, पुरा हुने खालको बाटो अहिले बनाएर मात्रै सम्झौता गर्ने। त्यो भनेको के हो भने सम्झौता गर्दै गर्दा आन्दोलनकारी शक्तिले माग गरे बमोजिम 1 2 3 4 यो हुन्छ, हुनुपर्छ, हुनेछ भन्ने कुरामा हस्ताक्षर गरेर सार्वजनिक रूपमा जनतालाई साक्षी राखेर यी त्यो बानेश्वरमा आएर लड्ने हजारौँ चाहिँ तपाईँका जेनजेटहरूलाई साक्षी राखेर र जेनजेटहरूको आन्दोलनमा पछाडिबाट हिम्मत दिने हामी जेनवाई, जेनएक्स लगायत सम्पूर्ण पुस्ताका मान्छेहरूलाई देखाएर सार्वजनिक रूपमा यो क्रान्ति पछाडिको सम्झौता हुनुपर्छ। यो चाहिँ तपाईँको गएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको विषय आज चाहिँ के भने अन्तरिम सरकारको प्रधानमन्त्री बन्न उहाँ सक्षम हुनुहुन्न भनेको होइन, उहाँ सक्षम हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँ ठिक मान्छे हुनुहुन्छ, त्यसमा कुनै हाम्रो दुई मत छैन। तर उहाँ प्रधानमन्त्री बन्ने मात्रै यो क्रान्तिको चाहिँ सफलता हो त? वा उहाँ प्रधानमन्त्री बनिरहँदा हामीले जे जे कुरा माग गरेका थियौँ सडकबाट, सामाजिक सञ्जालमा जे जे लेखेका थियौँ, आजका नेताका छोराछोरी मात्रै धनी हुने, आज भ्रष्टाचार मात्रै बढ्ने, यो चिज परिवर्तन हुन्छ त भन्दा हुँदैन कि भन्ने मेरो चाहिँ दाबी हो कि
मैले भेटल चाहिँ एकचोटि यो भनिदिनु त, 1 2 3 गर्नुपर्ने चाहिँ यो हो, यसमा चाहिँ स्ट्रङली अगाडि बढ, केही सन्देश त दिनुहोस् न।
होइन। यसमा यस्तो छ, एक नम्बर भनेको आजको हामीले संविधानबाट हामीले चाहेको व्यवस्था वा हामीले चाहेको अवस्था सिर्जना गर्न सकिँदैन। त्यसकारणले यो संविधान चाहिँ पुनर्लेखन हुनुपर्छ वा संविधान संशोधन हुनुपर्छ वा आजको संविधान खारेज भएर नयाँ संविधान बन्नुपर्छ।
खारेजी
यो बीचमा आन्दोलनकारी शक्तिका तर्फबाट समेत प्रतिनिधित्व हुने गरी त्यसका निम्ति मस्यौदा कमिटीहरू बन्ने, अबको संविधान संशोधनको मस्यौदाहरू चाहिँ बन्ने खालका काम आजैदेखिबाट सुरु हुनुपर्छ।
अनि सङ्घीय लोकतान्त्रिक
त्यसको वैधता केले गर्ने हो? त्यो संविधान संशोधन गर्ने चिजलाई भोलि वैधता संसदले दिने हो भने त्यही अनुसार आज राजनीतिक शक्तिहरूबीच पनि त्यसमा सहमति हुनुपर्छ। किनभने भोलि चाहिँ के भने जेनजी पुस्ताकोले मानौ अब उसको त पार्टी पनि छैन, भोलि निर्वाचनमा आउँदै गर्दाखेरिमा त यही संविधान अनुसार जाँदा त भोलि फेरि तपाईँले के भने दुई तिहाई बहुमतले चाहिँ संविधान संशोधन गर्नुपर्ने अवस्था आयो भने तपाईँले कसरी दुई तिहाई बहुमत पुर्याउनुहुन्छ? त्यो त आज तपाईँले क्रान्तिको ज्वालामा पो तपाईँले चाहिँ परिवर्तन गर्ने हो त। क्रान्तिको ज्वालामा पो आज तपाईँले कागजमा लेखेर यो चिज चाहिँ हामी गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, सङ्घीयता नहुने, दुई तहको मात्रै सङ्घीयता हुने जस्ता मूलभूत विषयहरू, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन हुने, आजका चाहिँ यी भ्रष्ट लुटेरा यी चाहिँ के हो भने नेताहरूलाई तुरुन्तै चाहिँ के हो भने भ्रष्टाचारको छानबिनमा लिएर आउने भन्ने जस्ता विषय त कतै न कतै त ऐतिहासिक डकुमेन्टका रूपमा लिपिबद्ध हुनु पर्ला नि, पर्दैन? नत्र क्रान्तिको उपलब्धि कहाँनिर तपाईँको डकुमेन्टेड भयो त? सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो त्यो राम्रो भयो कि, तर उहाँ बनेर मात्रै भयो त?
अनि यो आन्दोलनमा जेनजेड मात्रै होइन, जेनवाई लगायतका तपाईँको 90 वर्षको बुढा आमाहरूसम्म पनि बुवाहरूसम्म पनि आन्दोलनमा होमिएको देखियो। इभेन तपाईँको 16देखि 28 भन्ने मात्रै होइन कि 8-10 वर्षको बच्चासम्म आन्दोलन होमेको देखियो होइन। सबैभन्दा ठुलो सङ्ख्यामा त यो देशको तपाईँको माटो बोकेर आन्दोलित राजा चाहने चाहिँ सबैभन्दा स्ट्रङली यो आन्दोलनमा होमिएको देखियो। पहिलो शहादत प्राप्त गर्ने पनि तपाईँको पारुहाङ कुथुमे राई, जो राजावादी आन्दोलनमा 20 वर्षदेखि लागिराख्नु भएको थियो, उहाँ पनि वीरगति प्राप्त गर्नुभएको छ। भने अर्थ यो आन्दोलनले राजसंस्था पनि स्थापना गर्नुपर्छ भन्ने माग पनि त आइरहेछ नि।
होइन, यो त स्वाभाविक रूपमा आएको छ। किन भनेर भन्नु होला भनेदेखि राज संस्था हामीले फाल्नु हुन्थेन। म यसमा के भन्न चाहन्छु भने 2062-63 सालमा आजका नेताहरू शेरबहादुर देउवा, केपी ओली, तत्कालीन गिरिजाप्रसाद कोइराला, प्रचण्ड लगायतका मान्छेहरूलाई देशी विदेशी शक्तिहरूले के भने भनेर भन्दा तिमी राजा फाल्देऊ, त्यो राजा काम छैन, राजा फाल्देऊ, तिमीहरू राजा बन्ने हो अब भने। आज तिनै चाहिँ तपाईँका शक्ति केन्द्रहरू चलखेल गरेर आज ती नेताहरूलाई फेरि फालिदिए। त्यो म काङ्ग्रेस एमालेका मान्छेहरूलाई म भन्न अनुरोध गर्न चाहन्छु। मैले यो किन भनिराखेको छु भने नेपालमा नेपालीले राज संस्था फाल्नु हुन्थेन। राज संस्था छँदा पनि यो देशमा कैयन विद्रोहहरू भएका थिए, कैयन सङ्घर्ष र आन्दोलन भएका थिए, तर त्यति बेला कुनै पनि तपाईँका सरकारी सम्पत्ति, सिंहदरबार, सर्वोच्च अदालत जस्ता विशिष्ट निकायहरू जलेको थिएन। किनभने त्यति बेला मनोवैज्ञानिक रूपमा नेपालमा राज संस्था थियो र त्यो राज संस्थाले चाहिँ नेपालको एउटा सेफ गार्डका रूपमा काम गरेको थियो, एउटा रक्षकका रूपमा, एउटा चाहिँ आजको स्वाधीनता, आजको सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो एउटा सहिष्णुता, हाम्रो प्रेम सद्भावको एउटा चाहिँ प्रतिनिधित्व त्यो संस्थाले गरेको थियो। त्यति बेला ठुल्ठुला क्रान्ति हुँदा पनि सिंहदरबार जल्नु भनेको त तपाईँ हाम्रो सार्वभौमिकता जल्नु हो। सिंहदरबार जल्नु भनेको त हाम्रा सारा डकुमेन्ट, हाम्रो इतिहास, हाम्रो चाहिँ के हो भने नेपाल भन्ने देशको अस्तित्व डढ्नु हो। यसलाई सामान्य रूपमा हामी कसैले पनि नलिउँ। सर्वोच्च अदालत जल्नु भनेको यत्रा न्यायका समग्र प्रक्रिया, हाम्रा हिस्ट्री, हाम्रा डकुमेन्ट होइन, त्यो सबै चिज जल्ने हो। यो सब चिज जल्ने अवस्था आज यो अवस्था, यो अराजकतातर्फ देश कसरी गयो भन्ने कुरा हामीले विश्लेषण गर्दै जाने हो भने हाम्रो चाहिँ के हो भने हामीले कतै न कतै 62-63 को आन्दोलनको वेगमा विदेशीहरूको इसारामा राजा फाल्दा यस्तो भएको त होइन भनेर तपाईँहरूले सोच्ने पर्ने बेला आएको छ। र आज पनि म के अनुरोध गर्न चाहन्छु भने मैले राजाले शासन गर्ने व्यवस्था कहिले पनि मैले वकालत गर्ने गरेको छैन।
अनि यो आन्दोलनमा राजावादीको पनि धेरै ठुलो भूमिका रह्यो नि त।
म भन्दैछु, मैले भनेको के हो भने यो
कि सुन्नु न, आज यो जेनजेडको आन्दोलन सफल हुनुमा बल्खु आन्दोलन 2000 के अरे मङ्सिर 7 को आन्दोलन, राजाको 25 गते जुन फागुन 25 गते स्वागत भयो, त्यो जेठ 15 जेठ के अरे चैत 15 र जेठ 15 मा राजावादीहरूले काठमाडौँ गरेको प्रदर्शनहरू, यो जागरणको कारण पनि त जनता तपाईँको लाखौँ सङ्ख्यामा आएर यो आन्दोलन सफल भयो। यो कुरो चाहिँ बिर्सिनु हुँदैन होइन त यो जेनजेड जेनेरेसनले।
होइन, त्यो पक्कै पनि बिर्सिनु हुँदैन। किनभनेदेखि 2062-63 को परिवर्तन पछाडि 2072 सालको संविधानले जस्तो खालको अवस्था सिर्जना गर्यो, देशलाई अराजकतातर्फ, देशलाई चाहिँ के भने लुटतन्त्रतर्फ, देशलाई भ्रष्टाचारको अखडा बनाउनेतर्फ लग्यो। त्यसका विरुद्ध यो देशमा राज संस्था पनि चाहिन्छ भनेर वकालत गर्दै आएका विभिन्न राजनीतिक शक्ति, सङ्घ संस्था, व्यक्तिहरू लामो समयदेखिबाट आन्दोलित भइराखेका थिए र उनीहरूले एउटा आन्दोलनको जागरण सिर्जना गरिराखेका थिए, आन्दोलनको बिउ जोगाएर ल्याएका थिए, आन्दोलनको एउटा दीप जोगाएर लिएर आएका थिए र आन्दोलन पछिल्लो समय सडक ताप्दै गएको थियो र यो व्यवस्थाप्रति मान्छेको नैराश्यता प्रत्येक दिन बढ्दै गएको थियो भने यो सत्तासँग कुनै दिन गएर भिडेर पौठे जोरी खेलेर यो सत्तालाई ढाल्छु भन्ने थियो। र अस्ति जेनजेडको आन्दोलनमा चाहिँ जसरी केपी ओलीको निरङ्कुशता र नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक भनिएको पार्टीले समेत सडकमा उभिएका केटाहरूलाई चाहिँ छातीमा ताकेर गोली हानेपछि अनि त्यो आक्रोश नेपाली जनताको मनमा भित्रदेखिबाट रहिरहेको आक्रोश एकैचोटि आयो र यो सबै चिज जल्न पुग्यो, तहस नहस हुन पुग्यो।
चैत 15 पनि त गोली हान्यो नि, अहिलेभन्दा बढी गोली त चैत 15 मा हानेको थियो नि।
सत्ताका हो चैत 15 मा गोली हान्दै गर्दा, चैत 15 गते तिनकुनेमा ताकी ताकिकन गोली हान्दै गर्दा आज हाम्रा चाहिँ के भने बुद्धिजीवी वर्गले विभिन्न चाहिँ भनौँ न पेसाकर्मी, पत्रकार जगत, मिडिया जगतका मान्छेहरूले चाहिँ ए त्यो कुरा लुकाए, सरकारले गोली हानेको कुरा लुकाए आजका मिडियाहरूले, किनभने त्यति बेला त गोली नेपाली जनतालाई लागेको थिएन नि त, राजावादीलाई लागेको थियो नि। उनीहरूका दृष्टिमा त राजावादी नेपाली जनता होइन नि, राजावादी हुनु अपराध हो नि त, राजावादी हुनु त के हो भनेदेखि उनीहरूका निम्ति त सबैभन्दा ठुलो दुष्कर्म हो नि त। त्यस कारणले उनीहरूले राजावादीलाई लागेको गोली देखेनन्, राजावादीलाई लागेको गोली लेखेनन्, राजावादीलाई गोली हान्यो सरकारले गलत गर्यो भनेर एउटा शब्द बोल्न खर्च गर्न सकेनन्। अनि आज त्यसको परिणाम के हो? त्यसबाट हौसिएको केपी ओली, त्यसबाट हौसिएको चाहिँ शेरबहादुर देउवाहरूले के गरे भनेर भन्दा अनि आज त ए यहाँ त जति गोली हाने पनि हुने रहेछ।
होइन, त्यो आन्दोलनमा त त्यत्रो विध्वंस मचिँदा त्यहाँ 800,000 गोली चल्दा 800,000 तपाईँको अश्रु ग्यासहरू आउँदाखेरि जम्मा जम्मै क्षतिपूर्ति नै केही करोडको सङ्ख्यामा देखाइयो। यहाँ त अरबौँ खरबौँको क्षतिपूर्ति छ। भनेको अर्थ जनताले त क्रान्ति चाहेकै थिए, चाहे जुनसुकै नाममा होस्, र यसको यो क्रान्तिको जग चाहिँ राजावादी आन्दोलनहरूले नै बसाइदिएको भन्छ नि।
होइन, क्रान्तिको जग स्वाभाविक रूपमा समग्र असन्तुष्टिहरू मुलुकमा जुन यो व्यवस्था विफल भइसकेपछि समग्र हाम्रो समाजका सबै अङ्ग प्रत्यङ्गमा असन्तुष्टि थियो, निराशा थियो। तर त्यो निराशालाई चाहिँ के हो भने आन्दोलनको स्वरूपमा राजसंस्थावादीहरूले लामो समयदेखिबाट अभिव्यक्त गरिराखे पनि एउटा ठुलो चाहिँ के हो भने तपाईँको पर्दा लगाएर यो देशमा चाहिँ मान्छेहरू खुसी छन्, उही राजावादी मात्रै दुखी हुन् भन्ने खालको एउटा भाष्य आजका काङ्ग्रेस कम्युनिस्टले बनाए र उनीहरूसँग वार्ता गरेनन्, छलफल गरेनन्। राजावादीसँग छलफल गरिदिएको भए यो हुन्थ्यो, राजावादीले कहिलेदेखिबाट भनेको हामी नरुम सम्झौतामा जाउँ भनेर।
अनि यही आन्दोलनपछि पनि राजावादीको खोजी खासै भएन। प्रधान सेनापतिले चाहिँ दुर्गा प्रसाईजी लगायतलाई भेटघाट गर्नुभयो, तर जेनजेडको टिमका मान्छेहरूले चाहिँ त्यो जो अहिले फ्रन्ट साइडमा देखिएका छन्, हालाकि पुराना जो पहिले पत्रकार सम्मेलन गर्ने साथीहरूले चाहिँ स्पष्ट रूपले कुरा उठाएका छन्, कार्यकर्ताहरू जो धेरैले उठाएका छन्, जसले मधेसको 22वटा जिल्लाले चाहिँ हामी हिन्दू अधिराज्यसहितको राज संस्थाको वकालत गर्छौँ भनेर आफ्ना स्टेटमेन्टै दिएका छन्, होइन? अनि यो अवस्थामा राजावादीको प्रतिनिधित्व चाहिँ त्यो आन्दोलनकारी टिमले चाहिँ खोजेनन्।
आन्दोलनकारी टिममा पनि म के कुरा अनुरोध गर्न चाहन्छु तपाईँलाई भनेर भन्दा, राज संस्था चाहने व्यक्तिहरू हुन् वा राज संस्था नचाहने व्यक्तिहरू हुन् वा आजका जेनजीका आन्दोलनकर्मीहरू हुन्, त्यो कुनै एउटा सङ्गठित र कुनै व्यवस्थित ठुलो सङ्घ संस्था वा त्यसको छैन। त्यो समग्रतामा हाम्रा भाइहरूमाथि, साना साना नवयुवाहरूमाथि जसरी गोली हानियो त्यसको बदला लिनका निम्ति जनता सडकमा उर्लिएर यो व्यवस्था परिवर्तन भएको हो। तर यो व्यवस्था परिवर्तन भइसकेपछि आजको शून्यतामा चाहिँ नेपाली जनताले गर्नुपर्ने के हो भनेर भन्दाखेरिमा चाहिँ हामीले अब इतिहासबाट चेतेर, इतिहासबाट सिकेर, इतिहासको पाठ हामीले लिएर हामीले अब नेपालमा राजसंस्था सहितको प्रजातन्त्रमा जानुपर्छ भनेर वकालत गर्नुपर्ने बेला भएको छ। अब कसले जस लिने कसले नलिने भन्ने बाट राजनीति धेरै अगाडि बढिसक्यो। किनभने आज मुलुक एउटा चाहिँ के हो भने अस्थिरतातर्फ पो धकेलिने हो कि क्रान्ति पछाडि मुलुकमा चाहिँ शान्तिको बिगुल बज्न छाडेर थप विध्वंस, थप चाहिँ तपाईँका गृहयुद्धतर्फ पो देश जाने हो कि भन्ने आशंका आजभोलि बढिराखेको छ। त्यस्तो अवस्थामा म के चाहन्छु भनेर भन्दा नेपाली काङ्ग्रेसका पनि साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, किनभने नेपाली काङ्ग्रेस पार्टी भनेको विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले बनाएको पार्टी हो, जसले यो राष्ट्रियताको प्रतीकका रूपमा राष्ट्रियता रहनका निम्ति राजा रहन पर्छ भनेर राजाले असाध्यै दुःख दिँदाखेरिमा पनि राजाको मुद्दालाई कहिले छोडेनन्। संवैधानिक राजतन्त्र नेपालमा चाहिन्छ भन्नुभयो।
त्यो त राणाहरूले पनि छोडेनन्
राणाहरूले यो मुलुक कब्जा गर्दै गर्दा, राणाहरूले चाहिँ कोतपर्व मचाएर समग्र शक्ति आफ्नो हातमा लिँदै गर्दाखेरिमा त त्यति बेला राजाका खलकहरूलाई त छानी छानिकन काट्न सकिन्थ्यो नि, छानी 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 भगाउन सकिन्थ्यो नि त, राजाको नामो निशाना मेटिदिन सकिन्थ्यो नि त। तर ती राणाहरूले पनि के बुझे भनेर भन्दा राष्ट्रियता र यो देश रहने हो भने, यो देशको अस्तित्व रहने हो भने हामीले कुनै न कुनै रूपमा खोपीको देउता बनाएर भए पनि हामीले राजा राख्नुपर्छ भन्ने चेतना नपढेका राणाहरूमा थियो।
त्यतिखेर पनि उनीहरूले।
तर आज पढेका मानिसहरू किन विकृत वामपन्थी भइरहेका छन्?
अनि एमाले भनाउँदाहरूले पनि हिजो चर्को राजाको विरोध गर्ने मदन भण्डारीले पनि त पछिल्लो अवस्थामा राजाको वकालत गर्न थालेका थिए।
मदन भण्डारीले एउटा राजा रहनु वा नरहनुले सामन्तवाद रहन्छ कि रहँदैन भनेर भन्नुभएको थियो। रहन्छ रहन्न भन्ने कुराको त्यसले अर्थ राख्दैन भन्नुभएको थियो। भन्नुको अर्थ एउटा संस्था राख्ने कुराले चाहिँ समग्र सामन्तवाद रहने भन्ने हुँदैन।
अहिले पनि भेटल चाहिँ जस्तै अहिले पनि पुराना कम्युनिस्ट नेताहरू सबैले सिपी मैनालीदेखि लिएर तपाईँको सिपी गजुरेलदेखि लिएर प्राय सबै नेताहरूले, जस्तै भक्तपुरका कम्युनिस्ट नेताहरू सबैले अहिले राजाको वकालत गर्न थाले, चाहिन्छ भन्न थाले।
किनभने कहिले के हुन्छ भने जब तथ्यहरू परिवर्तन हुन्छन् त्यसपछि मान्छेले आफ्नो मनस्थिति पनि परिवर्तन गर्नुपर्छ। म फल्ना थिएँ, म ढिस्ना थिएँ, म पहिला कम्युनिस्ट थिएँ वा म पहिला काङ्ग्रेस थिएँ वा म पहिला फल्ना थिएँ, भन्ने आधारमा तपाईँले चाहिँ परिस्थिति परिवर्तन भइसकेपछि, वस्तुस्थिति परिवर्तन भइसकेपछि पनि तपाईँ परिवर्तन हुनु भएन भने त्यो तपाईँले आफ्नै विवेक र आफ्नै चेतनामाथि पनि त्यो धोका दिएको हुन्छ, बेइमानी गरेको हुन्छ।
भने त जेनजेड यो आन्दोलनले बालेनले सुशीला कार्कीले राजा आउने वातावरण सिर्जना गर्नुपर्छ।
त्यो भएको कारणले होइन, मेरो यसमा स्पष्ट मान्यता के छ भनेर भन्दा बालेनले सुशीला कार्कीले मात्रै होइन, समग्र नेपाली जनताले आफआफ्नो ठाउँबाट आफआफ्नो स्थानबाट आवाज उठाएर के भन्नुपर्छ भने हामीले प्रत्यक्ष शासन गर्ने राजा होइन, हामीले हाम्रो संस्कृतिको, हाम्रो इतिहासको, हाम्रो सार्वभौमिकताको, हाम्रो एउटा सद्भावको, यो हाम्रो फुलबारी जस्तो देशको एउटा रक्षक मालीका रूपमा, एउटा इतिहासको प्रतिनिधित्व गर्ने सत्ताका रूपमा राजा रहनुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ, सङ्घीयता खारेजी गर्नुपर्छ, सनातन वैदिक हिन्दू राष्ट्र बनाउनुपर्छ र आजको भ्रष्टाचारलाई निर्मूल गर्नका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्छ भनेर आवाज उठाउने बेला भइसकेको छ, ढिला भइसकेको छ। यसका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हजुर, धन्यवाद, नमस्कार।